अर्को उम्मेद्वार काम छैन, सानो भाटे पुलको फोटो खिच्ने अनि यो पुल बनेन भनेर हिँड्दैछ। पुलको नामबाट राजनीति गरेर चुनाव जित्छु भने भ्रम नपाल्नको निम्ति म अनुरोध गर्न चाहन्छु। यहाँ त्यस्ता उम्मेद्वारहरू, त्यस्ता राजनीतिक दलका नेताहरूलाई भन्न चाहन्छु, खबरदार गर्न चाहन्छु, तपाईँहरू यो फोटो भिडियो खिचेर राजनीति नगर्नु। एकजना दाइ यहाँ आएर भन्दै हुनुहुन्थ्यो अघि, हुलाकी मार्गमा बनेको पुल बनेन भन्ने विषय राख्दै हुनुहुन्थ्यो। अब म यो विषय मैले धेरै पटक धेरै झापा गाउँपालिकामा को कार्यक्रममा, अरू यो क्षेत्रसँग जोडेको ठाउँहरूमा यो विषयलाई मैले गम्भीरताका साथ उठाएको छु। म यहाँहरूलाई भन्न चाहन्छु, सबभन्दा पहिले तपाईँहरूले जसले यो क्वेसन गर्दै हुनुहुन्छ, तपाईँहरू जसले यो यहाँ यो चिया पसलहरू यहाँ छन्, यो चिया पसलको जम्मा एउटा खेती छ, यो पुल किन बनेन भनेर खेती गरिरहनु भएको छ। खेती यहाँले गर्नुभएको होइन, खेती केही व्यक्तिहरू, केही प्रायोजित व्यक्तिहरूले यो खेती गरिराखेको विषय छ। म तिनीहरूलाई पनि खबरदार गर्न चाहन्छु। यो विषय के हो? तपाईँ एउटा पुलको नामबाट राजनीति गरेर चुनाव जित्छु भने भ्रम नपाल्नको निम्ति म अनुरोध गर्न चाहन्छु। यो पुल नेपालको राष्ट्रिय गौरवको योजना हो। यो पुल नेपाल र नेपालीहरूको योजना हो। यो पुल कोही एकजना व्यक्ति, एकजना सांसदको विषय होइन। यो पुल तपाईँको, हाम्रो मुलुकको। त्यसकारण यो पुल बन्छ। यो पुल बन्छ, कसरी बन्छ म यहाँलाई भन्न चाहन्छु। एउटा पार्टीको उम्मेद्वारले यो पुल म 2 वर्षमा बनाउँछु, अर्को उम्मेद्वारलाई सोध्नुहोस् कसरी कहिले बनाउँछ भनेर एउटा कागजमा लेखेर हिँड्दै रहेछ एउटा उम्मेद्वार। अर्को उम्मेद्वार काम छैन, सानो भाटे पुलको फोटो खिच्ने अनि यो पुल बनेन भनेर हिँड्दैछ। म यहाँ त्यस्ता उम्मेद्वारहरू, त्यस्ता राजनीतिक दलका नेताहरूलाई भन्न चाहन्छु, खबरदार गर्न चाहन्छु, तपाईँहरू यो फोटो भिडियो खिचेर राजनीति नगर्नुहोस्। यो विकास निर्माणको अगुवाई गर्ने पार्टी हाम्रो पार्टी हो। हामीले बाहेक कसैले यसको निर्माण काम गर्न सक्दैन। यो राष्ट्रिय गौरवको योजना हो, यो नेपालको योजना हो, यो हामीले बनाउँछौँ, यो नेपालले बनाउँछ। यति विषय राखेर अब म भन्न चाहन्छु, यो म यहाँलाई भन्न चाहन्छु, यसको कथा अलिकति जोड्न चाहन्छु। तपाईँ तमाम दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, यसको कथा म जोड्न चाहन्छु। यो पुल 2068 सालमा टेन्डर लाग्यो। यहाँले सुन्नुहोला, यो पुल चिया पसलमा बस्ने साथीहरूले सुन्नुहोला, यता हल्ला गर्ने साथीहरूले सुन्नुहोला, यो पुल 2068 सालमा टेन्डर लाग्यो। जतिखेर म यो क्षेत्रमा चुनाव लड्छु भन्ने मलाई थाहा थिएन। म 2070 सालमा चुनाव लड्न म यो गाउँमा आएँ, यो ठाउँमा आएँ। पुन्जीबारी कहाँ छ, त्यो पुल कहाँ छ, कुमरखोत कहाँ छ भन्ने मलाई थाहा थिएन। 70 सालमा म जब आएँ त्यसपछि मलाई थाहा भयो। म यहाँलाई भन्न चाहन्छु, यो पुलको टेन्डर 68 सालमा लाग्यो। यो पुलको टेन्डर 68 सालमा लाग्यो, 2072मा म्याद सकियो। प्रश्न हुनुपर्ने कुरा, यो पुल 2068 सालमा टेन्डर लाग्यो, 4 वर्षको म्याद, 2072मा म्याद सकियो। जतिखेर म सांसद छैन, तपाईँहरूको गाउँमा म आएको छुइनँ, तपाईँहरूले मलाई चिन्नुहुन्न। जतिखेर टेन्डर लागेर टेन्डरको म्यादै गुज्र्यो, तपाईँहरूले मलाई चिन्नु भएको थिएन, म आएको छुइनँ। किनभने अब म 74 सालमा मैले चुनाव जितेँ। 74 सालमा तपाईँहरूले मलाई जिताउनु भयो। त्यस पछाडि तपाईँहरूले 74 सालमा मलाई भन्नुभयो, यहाँ पुल पनि छ, यो पुल ठेकेदारले बनाएन, तपाईँले यसको आवाज उठाउनुहोस्, तपाईँले मलाई भन्नुभयो। त्यस पछाडि म यहाँलाई भन्न चाहन्छु, म 74 सालमा चुनाव जितेपछि मैले अघि भन्दै थिएँ, 72 सालमा म्याद सक्यो, ठेकेदार छैन, कामदार छैन, फरार छ, कोही खोज्दा छैन, कसले बनाउने टुङ्गो टाङ्गो छैन। म त्यसको 2 वर्षपछि 74 सालमा तपाईँले मलाई चुनाव जिताउनु भयो। 2 वर्षपछि 74 सालमा म चुनाव जितेँ। तर 74 सालमा जितेपछि तपाईँले मलाई के भन्नुभयो? यहाँ पुल छ हजुर, यो पुलको विषयमा बोलिदिनु पर्यो हजुर, पुल हेर्नु पर्यो भनेर यहाँले मलाई देखाउनु भयो। यहाँ अहिले म भर्खर देख्दैछु, गोविन्द कुँवरजी यहाँ पछाडि हुनुहुन्छ। गोविन्द कुँवरजी साथीहरूले तपाईँहरूले मलाई खोलाको किनार लानुभयो, मैले पुल हेरेँ, पुल पर खोलाभित्र छ। त्यस पछाडि त्यो पुलको विषयमा म काठमाडौँ गएँ।
काठमाडौँ गएपछि मैले संसदमा आवाज उठाएँ, यो पुल दक्षिणको लाइफलाइनको रूपमा छ, हुलाकी मार्गमा बन्दै गरेको पुल तुरन्त निर्माण हुनु पर्यो, यो निर्माण भयो भने दक्षिणका जनताको लाइफलाइन सहज हुन्छ, यो काम गर्नुपर्छ भनेर मैले संसदमा आवाज उठाएँ। संसदमा आवाज उठाएपछि त्यसलाई हेर्ने गरी नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालय, त्यसलाई हेर्ने हुलाकी मार्ग सबै आएर ध्यान आकर्षण भयो। त्यस पछाडि यो पुल निर्माणको थप कामहरू सुरु गर्न थालियो। सुरु हुँदै थियो, कोरोना आयो, सुरु हुँदै थियो, अन्य समस्या आयो। त्यसका बीच फेरि मैले फेरि दोहोऱ्याएर संसदमा आवाज उठाएँ। त्यस पछाडि यहाँलाई थाहा छ, मैले भौतिक पूर्वाधार मन्त्री, मलाई तपाईँलाई थाहा छ, भौतिक पूर्वाधार मन्त्री वसन्त कुमार नेम्बाङज्यूलाई मैले पुलमा ल्याएँ। उहाँले हेर्नुभयो, ठेकेदार आए, सबै आए र पुल निर्माणको फेरि सुरुवाती भयो। तर सारमा म यहाँलाई भन्न चाहन्छु, सिङ्गो देश लाग्यो, तर त्यो किन बनेन भन्दाखेरि त्यो ठेकेदार बेमान, ठेकेदार काम नलाग्ने। अब ठेक्का उसले लियो, ठेकेदारले काम नगरेपछि काम भएन। म तमाम बजारवासी दाजुभाइ दिदीहरू भन्न चाहन्छु, डाक्टर बिमारी छ एउटा, बिमारी छ एउटा, डाक्टर पनि नम्बर 1 छ, ओखती पनि नम्बर 1 छ, तर त्यो बिमारीले ओखती खाएन भने डाक्टर पनि काम लाग्दैन, ओखती पनि काम लाग्दैन। त्यसो भएको हुनाले यो त्यस्तै भयो। ठेकेदार बेमान भयो, ठेकेदार खराब भयो, ठेकेदार बेकामे भयो। ठेकेदारको कारणले आज जनताको सामु तपाईँहरूको जिताएको जनप्रतिनिधि मैले ठेकेदार कारण तपाईँहरू माझ बजारमा यो विषय तपाईँलाई यही यो कारणले नबनेको भनेर म राख्दैछु। त्यसो भएको हुनाले ठेकेदार बेमान भएको कारणले अहिले ठेक्का क्यान्सल गरिएको छ, ठेक्का रद्द भयो। अब त्यो ठेकेदारलाई कारवाहीको निम्ति प्रोसेस अगाडि बढ्यो, ठेक्का रद्द र कारवाहीको प्रोसेसमा छ। यति कुरा मैले राखेँ। तर अब कसरी बन्छ, के हो त कुरा भनेर यो केही अन्यलता होला। म तपाईँ तमाम बजारवासी दाजुभाइ दिदीलाई भन्न चाहन्छु, यो कुनै अन्यलता नपाल्नुहोस्। यो अघि पनि भने मैले, यो राष्ट्रिय गौरवको योजना हो, यो पूर्व पश्चिम 1300 किलोमिटरको कनेक्टिभिटी हो। यो बाटोमा 80-90 वटा पुल छन्, यी सबै पुलहरू बनिसकेका छन्, केही केही पुलहरू बाँकी छ बिचमा, त्यस्तै केही पुल बाँकी जस्तै यो पुल एउटा बाँकी छ। त्यस कारणले गर्दाखेरि यो हुलाकी राजमार्गको कनेक्टिभिटी हो, यो राष्ट्र गौरवको योजना हो। त्यस कारणले यो पुल निर्माणको काम अब हुन्छ। कसरी हुन्छ भने अहिले जति काम सुरु भएको छ त्यो सुरु भएको माथि अब इन्जिनियरिङ इस्टिमेट सुरु हुन्छ। इन्जिनियरिङ इस्टिमेट भएपछि अब यो निर्माण गर्नलाई कति पैसा लाग्छ, कति समय लाग्छ, कति पैसा लाग्छ, कति समय लाग्छ, त्यसको निर्धारण हुन्छ। त्यसको निर्धारण भएपछि यसको पुनः टेन्डर हुन्छ। पुनः टेन्डर लागेपछि अब एक वर्षमा सकिन्छ कि, 1.5 वर्षमा सकिन्छ कि, 2 वर्षमा सकिन्छ कि, त्यसको समय निर्धारण भएर अब टेन्डर लाग्छ र टेन्डर लागेपछि काम सम्पन्न हुने विषय यहाँहरूमाझ राख्न चाहन्छु। यो कोही व्यक्तिको, कोही एउटा व्यक्ति रामबहादुरको, कोही एउटा सांसदको विषय होइन, यो सरकारको विषय हो, यो नेपाल सरकारको विषय हो, यो राष्ट्रिय गौरवको योजना हो। त्यसो भएको हुनाले तपाईँ तमाम यो गुन्जीबारीवासी, महाबारावासी, धनगढावासी, झोडावासी दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, कुनै भ्रम र अलमलमा नपर्नका निम्ति अनुरोध गर्दै विकास निर्माणको अगुवाई गर्ने पार्टी र सरकार पार्टी हाम्रै हो र तपाईँको हरेक अभियानमा म जोडेको विषय राख्दै म यो विषयसँग सम्बन्धित जोडेका र उठेका क्वेसनको म अन्त्य गर्छु। अब म यहाँलाई अर्को विषय भन्न चाहन्छु। तपाईँ तमाम बजारवासी दाजुभाइ दिदीबहिनीहरू मेरो विषयले ध्यानपूर्वक सुनिरहनु भएको छ। म समृद्धिसँग जोडिएको व्यक्ति हुँ। हामी नेपाल समृद्ध हुनुपर्छ भन्ने कुरा गर्छौँ, कुरा गरेर हुँदैन, काम गर्नुपर्छ। म काम गर्ने व्यक्ति हुँ। यहाँलाई थाहा छ, अलि मासतिर शिव 87 वार्ड नम्बर 4 मा झापा इनर्जी लिमिटेड 27 बिघा जमिनमा हामीले बनाएका छौँ। त्यो तपाईँ हाम्रो जनताको लगानीबाट बनेको हो। जनताले लगानी गर्ने वातावरण मैले सिर्जना गरेँ। त्यो कम्पनीको अध्यक्ष म आफै हुँ। आज म यहाँलाई भन्न चाहन्छु, हरेक महिना त्यो प्रोजेक्टले 1 करोड आसपास कमाउँछ। त्यो नेपाली जनताको पैसा हो।
त्यो तपाईहरूको पैसा हो। र यो गाउँ झापा जिल्लामा यति यो यस्तो खालको प्रोजेक्ट अरू कसैले बनाउन सकेको छैन। त्यो प्रोजेक्टले नेपालको समृद्धिमा सहयोग पुर्याइरहेछ, त्यो प्रोजेक्टले नेपालको रोजगारीमा सहयोग पुर्याइरहेछ। त्यसो भएको हुनाले म यहाँलाई भन्न चाहन्छु, म त्यस्तो व्यक्ति हो जसले समाजसेवा, विकास निर्माण र व्यावसायिक वातावरण अगाडि बढाउँदै म तपाईँ तमाम दाजुभाइ दिदीबहिनीहरूको सेवामा समर्पित हुन चाहन्छु, सेवा गर्न चाहन्छु। यो विषय राख्दै यहाँलाई थाहा छ, यो म समाज सेवामा धेरै रोगी, मुटु रोगी लगायत अन्य यस्ता व्यक्तिहरूको समेत उपचारमा मेरो पहल कदमी रहेको विषय राख्न चाहन्छु। देवीगौडाका केही एकजना राजवंशी साथी मुटु रोगी भएको कारण काठमाडौँमा आउनुभएको थियो। हामीले उहाँलाई काठमाडौँ लग्यौँ। विशेषज्ञ सहितको डाक्टरको सल्लाह र सुझावमा ओपन हार्ट सर्जरी निःशुल्क गरेर यहाँ पठाइदिएको छ। तपाईँहरूले भेट्न सक्नुहुनेछ। के नाम अरे? धनलालको छोरा डम्बरलाल राजवंशी यही गाउँमा हुनुहुन्छ। ओपन हार्ट सर्जरी हामीले गरेर पठायौँ, एक रुपियाँ पैसा नलिकन। त्यो यदि यो यस्तो प्रकारको ओपन हार्ट सर्जरी गर्नु पर्यो भने 8 देखि 10 लाख रुपियाँ खर्च हुन्छ। त्यो हामीले निःशुल्क गरेर यहाँ पठाइदिएको छ। अर्को अलिमासतिर पाँचगाछी र महाबाराको बोर्डरमा बाहुन गाउँ भन्ने ठाउँ छ, त्यहाँ एउटा चौलागाई बा हुनुहुन्छ। उहाँ अस्पताल जानुभयो, अस्पतालले तपाईँलाई उपचार गर्नु 12 लाख रुपियाँ लाग्छ भनेपछि बा आत्तिनुभयो। त्यसबाट हामीले सम्पर्क गर्नुभयो। मैले भने बा नआत्तिनुहोस्, तपाईँको छोरा हामी छौँ, तपाईँको सेवा गर्छौँ हामी भने। त्यस पछाडि चौलागाई बा तपाईँ अझै पनि हुनुहुन्छ, करिब 69 वर्षको हुनुहुन्छ, 7-8 वर्ष भयो। तपाईँहरूले चौलागाईले बालाई भेट्न सक्नुहुन्छ, माधवजी त्यहाँ भेट्न सक्नुहुन्छ। उहाँ हिजो अस्ति मैले 2-3 दिन अगाडि मैले भेटेको थिएँ, उहाँ एकदम तन्दुरुस्त हुनुहुन्छ। उहाँलाई अस्पतालले 12 लाख रुपियाँ जम्मा गर अनि मात्रै तेरो मुटुको अपरेसन हुन्छ भन्यो। त्यसबाट उहाँले मलाई सम्पर्क गर्नुभयो। मैले अस्पताल व्यवस्थापन कुराकानी गरेर 12 लाख तिर्नु नपर्ने गरी निःशुल्क उहाँको ओपन हार्ट सर्जरी गरेर आउनु भएको छ। उहाँ अहिले पनि तन्दुरुस्त हुनुहुन्छ। त्यस कारणले म यस्तो सामाजिक अभियानमा जोडेको व्यक्ति हुँ। त्यस कारणले म तमाम दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, यी तमाम सामाजिक अभियान भोलि तपाईँमाथि आइपर्ने, म माथि आइपर्ने, अरू समाजमा आइपर्ने समस्याहरू छन्। त्यसकारण यो विषयलाई मैले राखेँ। यसका निम्ति पनि तपाईँहरूले मलाई साथ दिनको निम्ति अनुरोध गर्छु। त्यो तपाईँको सेवाको निम्ति मैले यी काम गर्नेछु, एउटा विषय। दोस्रो, म कुनै बेला वैदेशिक रोजगार व्यवसायी थिएँ र वैदेशिक रोजगार व्यवसायको अध्यक्ष समेत भएँ। त्यसो भएको हुनाले विदेश पठाउने सन्दर्भमा आज म मेन पावर व्यवसाय होइन, म त्यो रिक्रुटमेन्ट व्यवसाय चलाउँदिनँ। तर मसँग जोडेका भाइहरू, भतिजाहरू, साथीहरू अहिले पनि त्यो व्यवसाय गरिरहनु भएको छ। त्यसो भएको हुनाले म हरेक 3-3 महिनामा फ्री भिसा, फ्री टिकटको व्यवस्थाको निम्ति अवसर मैले यहाँ भाइ गाउँमा भाइ बहिनीहरू, तपाईँ गाउँमा दुःख छ भने पैसा नतिरिकन 1 रुपियाँ पैसा नतिरिकन यो अवसर लिनुहोस् है भनेर कम्तीमा मैले सूचनासम्म दिने गर्छु। त्यसका निम्ति त्यो अवसरहरूमा यही गाउँका दाजुभाइ दिदीबहिनीले त्यो अवसर लिइरहनु पनि भएको छ। कहिलेकाहीँ त्यसो हुँदा विदेशमा दुःख पनि पाएका हुन्छन्, कहिलेकाहीँ अरू ठाउँमा दुःख हुन्छ, त्यो कसरी उद्धार गर्ने भन्ने विषय धेरैले ज्ञान नहुन सक्छ। त्यस कारणले गर्दाखेरि यस्ता तमाम हाम्रो समाजसँग जोडेका, गाउँ बस्तीमा जोडेका समस्याहरू आइरहन्छन्, जसको समाधान अरूले गर्न सक्दैन। ती समाधानहरू पनि हामीले गरिरहेको विषय मैले राख्दै म यहाँहरूको हिजो पनि तपाईँहरूको साथ, सहयोग र मायाको अपेक्षा गरेको थिएँ, दिनुभएको थियो, गर्नुभएको थियो। पुनः यहाँहरूको साथ सहयोगको अपेक्षा सहित म आफ्ना भनाइ अन्त्य गर्न चाहन्छु। र अन्त्यमा नेपालको हितका निम्ति, देशको रक्षाको निम्ति, संविधानको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति र राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति सूर्यमा मतदान गरेर मलाई विजय गराउने अनुरोध सहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।